नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको सर्वे इन्जिनियरिङ सर्वे थर्ड अथवा फिफ्थ सेमको थर्ड सर भनौँ, फिफ्थ सेमको चाहिँ हामी सर्वे थर्डबाट चाहिँ हामी च्याप्टर फोरबाट चाहिँ भर्टिकल कर्भ भन्ने टपिकबाट हामी न्युमेरिकल गर्न गइरहेका छौँ। यसको मेनली हाम्रो टु टाइप्सको न्युमेरिकल छ। यदि टु टाइप्सको न्युमेरिकल हामीले गरिसकेपछि हामी भर्टिकल कर्भबाट जस्तो क्वेसन आए पनि हामी गर्न सक्छौँ। आज मैले चाहिँ टाइप्स वान न्युमेरिकल चाहिँ आज हामी गर्छौँ। यसमा चाहिँ टाइप्स वान न्युमेरिकलमा अब टाइप्स वान न्युमेरिकलमा के छ भन्दाखेरि हामीसँग भएको भर्टिकल कर्भमा दुईवटा मात्रै कर्भ छ, एउटा समिट कर्भ छ, अर्को चाहिँ हाम्रो भ्याली कर्भ छ। र कुन कस्तो कन्डिसनमा हाम्रो समिट कर्भ हुन्छ र कस्तो हाम्रो भ्याली कर्भ हुन्छ त्यो हामी सुरुमा मेन जान्नुपर्ने कुरा हो। अहिले यो भिडियोमा हामी समिट कर्भको बारेमा पढ्छौँ। अब समिट कर्भ हो कि भ्याली कर्भ हो कसरी चिन्ने भन्दाखेरि सुरुको ग्रेडियन्ट हाम्रो पोजिटिभ, दोस्रो ग्रेडियन्ट हाम्रो नेगेटिभ, भनेपछि प्लस 0.6% एन्ड माइनस 0.7% भनेपछि यो चाहिँ हाम्रो प्लस र माइनस आयो भने हाम्रो समिट कर्भ हुन्छ। जहिले पनि यो समिट कर्भ हुन्छ प्लस र माइनस आयो भने, र हाम्रो माइनस सुरुमा चाहिँ माइनस आयो त्यसपछि प्लस आयो भने हाम्रो भ्याली कर्भ हुन्छ। हामी त्यो भ्याली कर्भको पनि न्युमेरिकल गर्छौँ अर्को भिडियोमा। आज पहिला हामी यो भर्टिकल कर्भको बारेमा हामी पहिला भर्टिकल कर्भ पनि हामी समिट कर्भ गर्छौँ पहिला आज। अब क्वेसन हेर्नु होला, क्यालकुलेट the RL भनेको हामीले मेन पत्ता लगाउनु पर्ने आरएल हो। यो भनेको हल्का गाह्रो पनि न्युमेरिकल हो, फेरि हेर्नु है गाह्रो खाले न्युमेरिकल छ, किनकि यसलाई टेबल बनाएर टेबुलर फर्ममा पनि गर्नुपर्ने हुन्छ। त्यही भएर यसलाई ध्यान दिएर सुनिदिनु होला। यो भिडियो लामो पनि बन्न सक्छ, काटी काटी हेर्नु भएन हजुरले यो भिडियो पटक्कै पनि बुझ्नु न, ढुक्कै यो म ग्यारेन्टीका साथ दिन्छु। त्यही भएर नकाटिकन आनन्दले हेर्नुभयो भने हजुरले मजालेसँग बुझ्न सक्नुहुन्छ। अब हेरौँ है त। अब calculate the RL of the various peaks on a parabolic vertical curve which is to be set to connect to uniform gradient 0.6 र 0.7, जुन चाहिँ हाम्रो प्लस 0.6 र माइनस 0.7 छ। The chainage and RL of point of intersection भनेपछि पोइन्ट अफ इन्टरसेक्सनको चाहिँ हाम्रो के दियो, चेनेज पनि दियो, आरएल पनि दियो, सर्टेन एउटा आरएल दियो। भनेपछि assume the rate of change of gradient, अब हामीले एजुम गरेको छौँ rate of change of gradient भनेको 0.05 पर 20 मिटर चेनमा चाहिँ हाम्रो 0.05 चाहिँ हाम्रो ग्रेडियन्ट छ भनेको चेन्ज इन ग्रेड छ भनेर क्वेसनले दिएको छ। अब हामी सुरुमा के गर्छौँ भन्दाखेरि पहिला हामी फिगर बनाउँछौँ। अब हाम्रो समिट कर्भ भनेपछि सुरुमा हाम्रो पोजिटिभ भनेपछि माथि चढ्न पऱ्यो। यो हाम्रो माने यो ए पोइन्ट छ, यहाँबाट हाम्रो पोजिटिभ ग्रेडियन्ट गयो भने अगाडि पोजिटिभ माथि ग्रेडियन्ट चढ्नु पऱ्यो, हो कि नै। अब हाम्रो नेगेटिभ भनेको पोइन्ट अफ इन्टरसेक्सन पनि छ भने एउटा दुईवटा कर्भ चाहिँ हाम्रो इन्टरसेक्सन हुन्छ, किनकि हाम्रो क्वेसनले हाम्रो पोइन्ट अफ इन्टरसेक्सन भनेर दिएको चाहिँ कता हो, यहाँ पोइन्ट अफ इन्टरसेक्सन भनेपछि कर्भ त मिट हुन्छ, अनि पोइन्ट अफ इन्टरसेक्सन भएपछि फेरि अर्को ग्रेड चाहिँ हाम्रो घट्दै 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 आएको छ भनेपछि यो चाहिँ हाम्रो पोजिटिभमा गएको छ 0.6%, यो चाहिँ हाम्रो नेगेटिभमा 0.7% घटेको छ भनेछ। यो बेला हामीले बी मानौँ। यो दुईवटा बिचमा हाम्रो चाहिँ यो दुईवटा बिचमाबाट हाम्रो एउटा कर्भ फर्मेसन भयो अरे, कर्भ फर्म भयो भने यसरी एउटा हाम्रो यसरी कर्भ एउटा बनेको छ र यसलाई हामीले सिधा तान्यौँ भने यो कर्भलाई हामी दुई भागमा बाइसेट गऱ्यौँ। बाइसेट गरिसकेपछि हामीले यसलाई ई नाम दियौँ र यसलाई हामीले यफ नाम दियौँ, यति हो। र हाम्रो क्वेसनले यो हाम्रो आरएल समथिङ आरएल कति दिएको छ हजुरले लेख्नु होला यहाँ, समथिङ आरएल कति दिएको छ भन्दाखेरि आरएल भनेको चेनेज भनेको यो अगाडिको आरएल भनेको यो आरएल भनेको अब त्यो यहाँ कति छ चेनेज पनि हाम्रो क्वेसनले दिएकै छ समथिङ, हो कि नै। अब हामी के गर्छौँ भन्दाखेरि अब क्वेसनले के दियो rate of change of grade भनेपछि अब हामीले यहाँ अब हामी के लेख्छौँ भन्दाखेरि rate of change of grade, rate of change of grade भनेको R is equal to 0.05% per 20 meter भनेपछि 0.05% भन्दाखेरि अथवा यसलाई 0.05 भनेर यो हामीले पर्सेन्टमा 5% भनेर दिएको हो, zero five 0.05 पर 20 सिएम के 20 मिटर भनेर दिएको छ क्वेसनले। रेट अफ चेन्ज ग्रेड भनेको यहाँ छ क्वेसनले दिएको छ, यहीँ हामीले सारिसक्यौँ, केही छ यो केही गरेको छैन। अब हामीले अब length of vertical curves in chain भनेको अब हामीले चाहिँ अब चेनमा चाहिँ अब हाम्रो चेनको हिसाबले चाहिँ हाम्रो कति छ त, हाम्रो कति चेन छ त, हाम्रो यो कर्भमा यो कर्भ चाहिँ हाम्रो कतिवटा चेन मिलेर बनेको छ त भनेर हामी निकाल्छौँ। त्यो निकाल्ने फर्मुला हजुरले यसमा जान्नुपर्ने भनेको मेन प्रोसेस हो, प्रोसेस हो जान्ने, प्रोसेस जान्नुभयो भने हजुरले जुन पनि गर्न सक्नुहुन्छ। भनेपछि length of vertical curve, vertical length of vertical curve, तर केमा निकाल्छौँ हामीले लेन्थमा होइन कि चेनमा निकाल्छौँ। भनेपछि चेनमा इन चेन गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि यसको फर्मुला हाम्रो के छ भन्दाखेरि total change in grade, total change in grade अपन भनेपछि हाम्रो यहाँ अब total change in grade upon rate of change in grade, यो हाम्रो फर्मुला हो। यसमा प्रोसेस जान्ने हो, प्रोसेस जानेपछि मजाले गर्न सकिन्छ कि। अब टोटल चेन्ज इन ग्रेडमा हामी के गर्छौँ भन्दाखेरि टोटल चेन्ज इन ग्रेड भनेको हाम्रो 0.6 र 0.7 हो। भनेपछि यसलाई हामी चाहिँ 0.6 minus 0.7 upon rate of change of grade भनेको हाम्रो कति छ? रेट भनेको 0.05 भनेको छ। 0.05 चाहिँ हाम्रो रेट हो। यो चाहिँ हाम्रो अगाडिको चाहिँ रेट है। फेरि यो भनेको 0.05 पर 20 mm मिटरमा चाहिँ हाम्रो 0.05 चाहिँ हाम्रो रेट हो भने चाहिँ यसलाई हामीले गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि यो चाहिँ हाम्रो यसलाई हाम्रो 0.6 प्लस भनेपछि यो 1 पोइन्ट कति आउँछ भन्दाखेरि 1.3 आउँछ क्या सके रोक्ने। भनेपछि 0.6 प्लस 0.7 गर्दाखेरि हामी चाहिँ 1.3 आउँछ। 1.3 अपन 0.05 गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि हाम्रो 26 चाहिँ हाम्रो कति आयो? नम्बर्स अफ चेन आयो है। Numbers of length of verticals in chain भनेको चेनमा चाहिँ हाम्रो चाहिँ यहाँदेखि यहाँसम्म पुग्दाखेरि हाम्रो चाहिँ फर्स्ट चेन, सेकेन्ड, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, यो चाहिँ हाम्रो नम्बर अफ चेन हो है। यही नै हो चेन भनेको चाहिँ। अब हाम्रो यो सेन यो लाइन पर्पेन्डिकुलर लाइन तान्दाखेरि हाम्रो यतातिर हाम्रो कति चेन पर्छ? यो साइडतिर यो होललाई हामीले नम्बर 2n मान्यो भने 2n is equal to 26 मान्यो भने यन is equal to भनेको यहाँदेखि यहाँसम्मको यनलाई हाम्रो कति नम्बर अफ चेन कति आयो भनेपछि 26 डिभाइड बाई 2 गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा साइडतिरको हाम्रो नम्बर अफ चेन चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ, सरी यहाँ छेकेछ हाम्रो केही गरेको छैन, यो 0.6 माइनस 0.07 गरौँ भनेको यो अब rate of change in grade भनेको क्वेसनले यहाँ दिएको छ 0.05 भनेपछि 1.3 अपन 0.05 भन्दा 26 आयो। भनेपछि अब हाम्रो चाहिँ यहाँदेखि यहाँसम्म हाम्रो 2n छ भनेपछि हाम्रो चाहिँ यहाँदेखि यहाँसम्म 2n छ भने 26 आयो। भनेपछि अब हाम्रो यनको भ्यालु कति आयो? 26 बाई 2 गर्दा चाहिँ 13 चाहिँ हाम्रो कति आयो? नम्बर्स अफ चेन चाहिँ हाम्रो एउटा साइडतिरको चाहिँ हाम्रो नम्बर अफ चेन चाहिँ 13 आयो। यसै गरी अब हाम्रो नम्बर अफ चेन यन आयो भने चाहिँ अब हामी के गर्छौँ? Total length of vertical curve गर्छौँ भने हामीले कुन कर्भ निकाल्छौँ भन्दाखेरि लेन्थ भनेको यहाँदेखि यहाँसम्मको लेन्थ निकाल्छौँ भने चाहिँ एबीको लेन्थ भनेपछि एबी भन्दा नि फेरि यो एबी होइन नि, फेरि यहाँदेखि यो एबी होइन कि यो कर्भको चाहिँ हामी लेन्थ निकाल्छौँ। पहिला पुरा होलको निकाल्छौँ अनि फेरि आधीको निकाल्छौँ है त। पहिला होल कर्भ निकाल्दाखेरि के भन्दाखेरि अब यहाँ हेर्नु होला, total length of vertical curve, total length of vertical curve is equal to हाम्रो नम्बर्स अफ चेन कति छ? 26 आएको पहिला होल, पहिला टोटल 26 आएको र नम्बर्स अफ भनेको 0.05 पर 20 meter chain भनेको छ भने चाहिँ 26 इन्टु 20 भनेपछि is equal to हाम्रो total length of vertical curve कति आयो भन्दाखेरि 520 मिटर आयो। टोटल लेन्थ आएपछि अब हाम्रो either side of vertical curve भनेको एउटा साइडतिर भनेपछि अब एउटा साइडमा कति आउने भनेपछि यसको आधी आउने ठ्याक्क आधी हुने भयो भनेपछि length of either side of vertical curve भिसी नै लेख्थेँ, vertical curve is equal to 13 into 20 is equal to 260 meter चाहिँ हाम्रो आइदर साइडमा चाहिँ हाम्रो आयो। त्यसै गरी अब हामी के गर्छौँ भन्दाखेरि नाउ पहिला अब यसपछि हामी आरएल क्यालकुलेट गर्छौँ है। भनेपछि अब नाउ अब हाम्रो आरएल अफ बी भनेपछि यो पोइन्टको आरएल निकाल्नु पर्यो पहिला सुरुमा। आरए सरी यो हाम्रो यसलाई बी मानौँ, यसलाई बी मानौँ, यसलाई ए मानौँ है त। अलि म यसलाई सी मानौँ नि त, ल यो सी, यसलाई ए, यसलाई बी भनेपछि यो पोइन्ट यो बीको चाहिँ हामीले आरएल निकाल्नु पऱ्यो। यहाँ अलिक रङ रफ भयो, यो बी भनेपछि यो बीको चाहिँ हामीले अब आरएल निकाल्छौँ है त, अलिक सजिलो हुन्छ कि मैले हजुरलाई यहाँ बी पोइन्टको यो बी पोइन्टको आरएल निकाल्दा हामी के गर्छौँ भन्दाखेरि यसको आरएलमा 0.6 ग्रेडियन्ट हामीले घटायो भने यहाँ आउँछ कि आउन्न? यसको आरएल आउँछ। फेरि यसकै आरएलमा फेरि 0.7 घटायो भने यो सीको आरएल आउँछ। भनेपछि आरएल अफ बी निकाल्न के गर्छ पर्छ भन्दाखेरि आरएल अफ ए भनेको यो पोइन्टको आरएल भनेपछि RL of A minus 0.6% of 13 chain, 13 चेनको चाहिँ हामीले चाहिँ भनेको 13 चेन भनेको हाफ भनेपछि यहाँदेखि त हाम्रो सिधा आउँदा त हाम्रो यति मात्रै, यतिको मात्रै चेन चाहियो हामीलाई, यति चेन भनेको हाम्रो 13 चेन हो। भनेपछि जिरो आरएल अफ ए भनेको हाम्रो कति छ? आरएल अफ ए भनेको क्वेसनले दिएको इन्टरसेक्सन पोइन्टको आरएल कति दिएको छ भन्दाखेरि हाम्रो चाहिँ 335 भनेको 335.65 minus 0.6 upon 100 into 13 chain भनेको हाम्रो लेन्थ कति आयो भनेको आइदर साइड अफ लेन्थ भनेको हाम्रो 13 चेनको लेन्थ कति आएको भन्दा 260 आएको भनेपछि 260 गर्दाखेरि हाम्रो आरएल अफ बी हाम्रो कति आउँछ भन्दाखेरि 334.09 मिटर हाम्रो आरएल अफ बी आयो। त्यसै गरी हामी आरएल अफ सी पनि निकाल्न सक्छौँ। RL of C is equal to RL of A भनेपछि अब यो आरएल, यसको आरएल भन्दा यसको आरएल त कमै हुन्छ भने चाहिँ घटाउनु पऱ्यो भने चाहिँ RL of A minus 0.7% of 13 chain गरेर चाहिँ फेरि हाम्रो चाहिँ आरएल अफ ए भनेको हाम्रो 335.65 minus 0.7 upon 100 into यसको आइदर साइड भनेको हाम्रो 13 चेनको लेन्थ भनेको 260 भनेपछि यसको हाम्रो लेन्थ कति आयो भन्दाखेरि 333.83 मिटर हाम्रो आरएल अफ सी आयो। अब आरएल अफ सी पनि आयो, आरएल अफ बी पनि आयो भनेपछि इको निकाल्न RL of B plus RL of C divide by 2 गर्छौँ हामी। भनेपछि आरएल अफ ई गर्नलाई भन्छ RL of B plus RL of C divide by 2 गर्छौँ। भनेपछि आरएल अफ बी भनेको हाम्रो 334.09 plus RL of C भनेको 333.83 divide by 2 गर्दा हाम्रो आरएल कति आउँछ भन्दाखेरि 333.96 मिटर चाहिँ हाम्रो चाहिँ आरएल अफ ई आयो। यसै गरी हाम्रो आरएल अफ ई त निकालियो, आरएल अफ ई पनि निकालियो, आरएल अफ ए पनि थाहा छ भने चाहिँ हामीले आरएल अफ एफ पनि निकाल्न सक्छौँ। भने चाहिँ अब हामीले चाहिँ RL of F is equal to RL of A plus RL of E divide by 2 गर्छौँ। आरएल अफ ए भनेको हाम्रो कति हो भने 335.65 प्लस आरएल अफ ई भनेको हाम्रो 333.96 डिभाइड बाई 2 गर्दा हाम्रो आरएल अफ एफ कति भन्दाखेरि 334.085 मिटर चाहिँ हाम्रो यसरी चाहिँ हाम्रो आरएल अफ एफ पनि आयो। केही छैन, यो खासै केही छैन। अब यति हामीले निकाल्न पर्ने र अझै पनि छ, हामीले निकाल्न पर्ने कमसेकम यति गऱ्यो भने हजुरले 8मा 3 मार्क्स जति पाउनुहुन्छ। यतिसम्म गर्नु भने 8मा 3 मार्क्स चाहिँ आयो। यति गऱ्यो भने खासै हाम्रो केही प्रोसेस त छैन, खासै गाह्रो त छैन, यतिसम्म निकाल्नलाई सकिहालिन्छ। अब आरएल अफ एफ निकालियो। अब हाम्रो अब चेनेज अफ बी निकाल्न पऱ्यो, भनेको चेनेज अफ ए छ त्यो दियो हामीलाई, भने चाहिँ अब चेनेज अफ बी पनि निकाल्नु पऱ्यो, चेनेज अफ सी पनि निकाल्नु पऱ्यो। अब चेनेज अफ बी भनेको यसलाई हामीले बीलाई पनि हामी के भन्छौँ भन्दाखेरि पोइन्ट अफ कमिसमेन्ट पनि भन्ने गर्छौँ, यसलाई पोइन्ट अफ टेन्जेन्सी पनि भन्ने गर्छौँ। भने चाहिँ अब आरएल अफ बी भन्छ हाम्रो के अरे चेनेज अफ बी, सरी। अब हामी के गर्छौँ भन्दाखेरि चेनेज अफ बी अथवा पिसीलाई हामीले के गर्छौँ भन्दाखेरि यो चाहिँ हाम्रो अब हामी chainage of A minus NL। अब हेर्नु है त, चेनेज अफ ए त हाम्रो क्वेसनले दिएको छ। चेनेज अफ ए भनेको 222525 भनेको 2525 माइनस यन भनेको नम्बर अफ चेन भनेको 13 इन्टु 20 भनेको के हो, के अरे यल भनेको लेन्थ भनेको पर चेन लेन्थ भनेको 20 मिटर भनेपछि इन्टु 20 गरेपछि हाम्रो चाहिँ चेनेज अफ बी कति आउँछ भन्दाखेरि 2265 मिटर। यो चाहिँ हाम्रो चेनेज अफ बी आयो। त्यसै गरी हाम्रो चेनेज अफ सी अथवा पोइन्ट अफ टेन्जेन्सी भनेको हाम्रो फेरि चेनेज अफ ए। अब चाहिँ हामीले जोड्नु पऱ्यो। अब चाहिँ यो यसको चेनेज भन्दा यसको त धेरै आउँछ, किनकि हाम्रो डिस्टेन्स त फरक पर्छ नि, भनेको यहाँदेखि यसको डिस्टेन्स र यहाँदेखि यसको डिस्टेन्स त बढी नै हुन्छ, योभन्दा यो कम हुन्छ डिस्टेन्स र योभन्दा यो बढी हुन्छ डिस्टेन्स भनेपछि यो हाम्रो अवश्य धेरै आउँछ भनेको पोइन्ट अफ टेन्जेन्सीको चाहिँ हाम्रो चाहिँ अवश्य धेरै आउँछ भन्दाखेरि प्लस एनएल गर्छौँ हामी। यहाँ चाहिँ 2525 प्लस 13 इन्टु 20 गरेर हाम्रो पोइन्ट अफ टेन्जेन्सी भनेको अथवा चेनेज के अरे चेनेज अफ सी भनेको हाम्रो 2785 मिटर चाहिँ हाम्रो यसरी चाहिँ निकाल्यौँ। यति निकालिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यहाँ हेर्नु होला, अब टु चेक भनेर लेख्छौँ हामीले। अब चेक गर्नु पऱ्यो, हामीले निकालेको अहिलेसम्म निकालेको यताउति मिलेछ कि मिलेन भनेर चेक पनि गर्नु पऱ्यो नि त, हो कि नै? अब टु चेकको लागि के गर्छौँ भन्दा हाम्रो एउटा फर्मुला छ। के फर्मुला छ भन्दाखेरि हामी F is equal to KN square गर्छौँ, वेयर के भनेको के हो भन्दाखेरि E one minus E two divide by four N गर्छौँ। र एएफ भनेको के हो, पहिला हामी एएफ निकाल्छौँ, एएफ गरेर फेरि केएन स्क्वायर निकाल्छौँ र AF is equal to KN square value हाम्रो आउनुपर्छ। पहिला हामी एएफ गर्छौँ। एएफ निकाल्न हामी के गर्छौँ भन्दाखेरि RL of A minus RL of F गर्छौँ। हाम्रो आरएल अफ ए हामीले अघि निकालेका छौँ 335.65 माइनस हुन्छ आरएल अफ एफ हामीले निकालेका छौँ 334.085, हो कि न? अगाडि हेर्नु यहाँ RL of A, RL of सके कहाँ त ए ए आरएलएफ त निकाल्नै पर्ने हुन्छ, क्वेसनले दिएको रहेछ आरएलएफ भनेको 335.65 र हामीले आरएलएफ एफ हामीले कति निकालेको छौँ 334.805 यहाँ हो कि नै आरएलएफ एफ पनि आयो भने चाहिँ हाम्रो यति घटाउँदाखेरि हाम्रो कति आउँछ भ्यालु भन्दाखेरि हाम्रो चाहिँ 0.845 यो आयो। अब हामीले यो गर्दा पनि हाम्रो यति नै भ्यालु आउनुपर्छ। हाम्रो हेरौँ अब मिल्छ कि मिल्दैन। पहिला हाम्रो के निकाल्नु पऱ्यो, के को लागि हाम्रो के निकाल्ने फर्मुला के छ भन्दा E1 minus E2। अब E1 पनि निकाल्नु पऱ्यो। E1 निकाल्ने कसरी? E1 निकाल्ने भनेको rise of के अरे rise per chain interval, rise per chain interval गर्छौँ। अब यसको फर्मुला अब यो कसो गर्छ भन्दाखेरि हाम्रो राइज भनेको पहिला E1 भनेको यो भनेपछि राइज भनेको 0.6 भनेपछि यसलाई हामीले पोजिटिभ छैन 0.6 त हामीले पोजिटिभ राख्छौँ 0.6 अपन 100 इन्टु 20 गरेर हाम्रो E1 को भ्यालु 0.12 20 कसरी आयो भन्दाखेरि ई पर 20 मिटर चेन छ भनेपछि हाम्रो E1 आयो। त्यसपछि हाम्रो E2 निकाल्ने कसरी माइनस 0.7 अपन 100 इन्टु 20 गर्दा हाम्रो E2 को भ्यालु कति आउँछ भन्दाखेरि माइनस 0.14 चाहिँ हाम्रो E2 आयो, हो कि होइन? अब यन, यो यन भनेको के हो त भनेपछि यन भनेको नम्बर अफ चेन भनेको हाम्रो एक साइड भनेको एक साइडतिर यनको भ्यालु हामीले कति निकालेको छौँ 13। यहाँ हेर्नु होला यनको भ्यालु 13 पनि छ यहाँ, भनेपछि 13 हामीले राख्छौँ। अब यहाँ यन भनेको हामीले 13 राख्छौँ। अब 13 राखिसकेपछि अब हामी चाहिँ अब के गर्छौँ भन्दाखेरि लगभग लगभग धेरै गरियो। 13 राखिसकेपछि अब हामी चाहिँ अब के is equal to अब हाम्रो केएन स्क्वायर चाहिँ हामीले बल्ल रुल अप्लाई गर्छौँ। केएन स्क्वायरको लागि is equal to के भनेको E1, E1 भनेको 0.12 minus E2 भनेको कति माइनस भनेपछि अब माइनस फेरि अब यो फेरि माइनस भनेपछि माइनस माइनस प्लस हुने भयो भनेपछि प्लस 0.14 यो ठेकै छ। भनेपछि भनेको पहिला हाम्रो E1 भनेको 0.12 आयो, E2 भनेको त हाम्रो माइनस 0.14 छ भनेपछि माइनस माइनस गर्दाखेरि हाम्रो प्लस हुने भयो भनेपछि 0.14 हो कि नै? के को भ्यालु भनेको upon 4 into number of chain भनेको 13 इन्टु यन भनेको 13 को स्क्वायर। यो गर्दा हाम्रो ठ्याक्क भ्यालु कति आउँछ भन्दाखेरि यति गर्दाखेरि हाम्रो भ्यालु ठ्याक्क कति आउँछ भन्दाखेरि 0.845। बुझ्नुभयो भयो कि नै? यति गर्दा हाम्रो कति आउँछ भन्दाखेरि 0.845 आयो। अब हाम्रो चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि पहिला हामी अझै अरू गर्छौँ, के को भ्यालु निकाल्छौँ। के को भ्यालु पनि हामीलाई चाहिन्छ पछि 0.12 plus 0.14 upon 4 into 13 हाम्रो के मात्रै हो भने यो गर्दा हाम्रो के को भ्यालु कति आउँछ भन्दाखेरि 0.005 चाहिँ हाम्रो के को भ्यालु आयो। अब यति आइसकेपछि अब हामी बल्ल टेबुलर फर्ममा अब हामी टेबल बनाउँछौँ। टेबल बनाउनको लागि पहिला हामीले सुरुको चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुरुको चाहिँ हामीले पहिला यहाँ टेबल बनाउनु पहिला एउटा सानो यहाँ टेबल मैले हल्का रेडी पारेर राखेको छु, यहाँ लेख्न मात्रै बाँकी छ। सुरुमा हाम्रो सिरियल नम्बर हुन्छ, त्यसपछि हाम्रो के हुन्छ भने चेनेज हुन्छ। चेनेज भएपछि हाम्रो के हुन्छ भने टेन्जेन्सियल इलिभेसन भन्ने हुन्छ, TANGENTIL tangential elevation भन्ने हुन्छ। त्यसपछि हाम्रो के हुन्छ टेन्जेन्सियल करेक्सन भन्ने हुन्छ, टेन्जेन्सियल करेक्सन हुन्छ। त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि आरएल अफ पेग भनेर आउँछ, हाम्रो आरएल अफ पेग भनेर हामी गर्छौँ। सुरुमा अब हामीले कतिसम्म निकाल्नुपर्छ भन्दाखेरि हाम्रो चाहिँ हाम्रो नम्बर्स अफ चेन भनेको यन भनेको हामी टोटल निकाल्नु पऱ्यो होल भने 26वटा निकाल्नु पऱ्यो, पऱ्यो किन 26वटा भने यो पोइन्टदेखि यो पोइन्टसम्म निकाल्नु पऱ्यो भने 26वटा निकाल्नु पऱ्यो भने चाहिँ हामी चाहिँ अब यहाँदेखि चाहिँ 0 1 2 3 4 5 6 7 8 9 10 11 12, त्यसै गरी यहाँ फेरि 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26। अब यो भयो। अब चेनेज भनेको जिरोको चेनेज भनेको हाम्रो सबभन्दा पहिला चेनेज भनेको हाम्रो कति छ जिरोको भन्दाखेरि अब हाम्रो चाहिँ यो बी पोइन्टको चेनेज हाम्रो कति छ, बी पोइन्टको चेनेज हाम्रो कति भन्दाखेरि भनेको 2265 भनेपछि हाम्रो जिरो पोइन्ट भयो चेनेजको भने 226.226.5 चाहिँ हामीले यहाँ चाहिँ 2265 चाहिँ हामीले यहाँ लेख्छौँ पहिला चेनेजमा, हो कि नै? अब यसको टेन्जेन्सियल इलिभेसन, अब यसको टेन्जेन्सियल इलिभेसन कति हो भन्दाखेरि अब हाम्रो चाहिँ बीको हामी चाहिँ 334.09 चाहिँ हाम्रो टेन्जेन्सियल इलिभेसन भनेको यहाँको लेख्नुपर्छ है, ख्याल गर्ने कहाँ कहाँको लेख्ने भनेर भने 334.09 भने 334.09 टेन्जेन्सियल करेक्सन हाम्रो सुरुको 0 0 हुन्छ भने हाम्रो आरएल पनि कति आयो भन्दाखेरि 334.09। अब बल्ल हामीले करेक्ट गर्नुपर्छ।
बल्ल चाहिँ हामीले अब करेक्सन निकाल्ने हो। अब हामीले करेक्सन निकाल्ने कसरी? अब यहाँ चाहिँ म हजुरलाई एउटा सिकाउँछु। अब हाम्रो त्यसपछि हाम्रो अब क्वेसनले कति मिटरको चेनेज भनेको छ? क्वेसनले 20 मिटरको चेन भनेको छ, चेन इन्टरभल भनेको 20 मिटरको भनेको छ। भने चाहिँ हाम्रो अब कति लेख्नु पर्यो यहाँ? 2265 भनेपछि 2265मा 20 जोड्नु पऱ्यो भनेपछि 2265मा 20 जोड्नु पऱ्यो भनेपछि 2285, फेरि यसमा 20 जोड्दै जाँदाखेरि हाम्रो कति आउँछ भन्दाखेरि यहाँ हेर्नु होला, म लेख्दै जान्छु। यति नै होला सके, यही नै हो। अब 26वटा गर्नुपर्ने हुन्छ हामीले, हाम्रो गर्नुपर्ने यही नै हो। मिलेन नि यो लेखेको 2 2 3 1 2 3, ल यही नै हो। अब यहाँबाट हामी बल्ल हिसाब गर्न सुरु गर्छौँ। भनेको 0 1 2 3 4 5 6 7 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26, ल यति नै हो। अब यो भइसक्यो, हामी टेबल बनायौँ। अब हामीले पहिला सुरुमा एउटा अब यो भर्ने कसरी, यो भर्ने कसरी भन्दा हामीले सुरुमा एउटा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामीले सुरुमा गर्छौँ। कसरी गर्छौँ भन्दाखेरि अब यो भर्नु पऱ्यो हामीले। यो भर्नको लागि हामी पहिला हामी के गर्छौँ भन्दाखेरि अब हामी चाहिँ अब 2 नम्बर हाम्रो पेग वानको लागि हामीले के गर्छौँ भन्दाखेरि अब यसको लागि हामीले गर्नुपर्ने कसरी गर्छौँ भन्दाखेरि अब यहाँ हेर्नु न, नाउ अब हामीले के निकाल्नु पऱ्यो? टेन्जेन्सियल इलिभेसन निकाल्नु पऱ्यो यसको, हो कि यो 8 5को चाहिँ हामीले टेन्जेन्सियल इलिभेसन निकाल्नु पऱ्यो। 8 5को टेन्जेन्सियल इलिभेसन निकाल्दा कसरी निकाल्छ भन्दाखेरि नाउ अब चाहिँ उनको tangential elevation of first peg, first पेगको निकाल्नु पऱ्यो। फर्स्ट पेगको निकाल्दाखेरि हामी के गर्छौँ भन्दाखेरि आरएल अफ बी भनेपछि हामी चाहिँ बीको आरएल लेख्छौँ सुरुमा। भने चाहिँ अब आरएल अफ बी भनेपछि यो बीको भनेको यो बी हुन्छ नि, हामीले अगाडि निकालेको बी, आरएल अफ बी भनेपछि हामीले अगाडि निकालिसक्यौँ। आरएल अफ बी कति निकाल्यौँ भन्दाखेरि आरएल अफ बी भनेको 334.09 निकालिसक्यौँ हामीले। आरएल अफ बी भनेपछि 334 भनेपछि अब RL of B plus E one गर्छौँ भनेपछि आरएल अफ बी भनेको हाम्रो कति हो भनेको 334.09 plus E one भनेको हामीले कति निकालेका छौँ? 0.12 हो कि नै? भनेपछि यहाँ हाम्रो ई वान भनेको अघि हामीले 0.12 निकालेका छौँ। भनेपछि यहाँ चाहिँ हामीले अब 0.12 गरेर चाहिँ हाम्रो tangential elevation of first peg भनेको हाम्रो 334.21 मिटर आयो। त्यसै गरी अब हाम्रो सेकेन्ड पेग भनेको tangential elevation of second peg निकाल्न हामी के गर्छौँ भन्दाखेरि अब चाहिँ हामी अब RL of first peg भनेपछि अब माथिको प्लस ई वान भनेपछि आरएल अफ फर्स्ट पेग भनेको यही लिन पऱ्यो भनेपछि 334.21 plus 0.12। त्यसै गरी फेरि अब हाम्रो आर भनेपछि अब सेकेन्डको भयो। अब tangential elevation of third पेगको निकाल्दाखेरि भनेर अब के भन्छ आरएल अफ सेकेन्ड हो कि नै प्लस ई वान गर्छौँ। फेरि त्यसरी गरेर हामी फेरि अब फोर्थको निकाल्नु पऱ्यो भने के गर्छौँ भन्दाखेरि RL of third plus E one गरेर हामी चाहिँ यसरी चाहिँ हामीले आरएल निकाल्छौँ। यसरी नै हो हाम्रो आरएल आर के अरे टेन्जेन्सियल इलिभेसन निकाल्ने यसरी नै हो। अब हामीले अब यो हाम्रो कति आयो भन्दाखेरि वानको कति आयो भन्दाखेरि 334.21 आयो भने चाहिँ अब हामीले चाहिँ 334.21 हामी कहाँ राख्छौँ भन्दाखेरि हामी चाहिँ यहाँ 334.21 यहाँ राख्यौँ। त्यसै गरी हाम्रो अब यो जोड्दाखेरि हुन्छ, अब यो कति आयो 334.21 प्लस 0.12 गर्दा जोड्दा कति आउँछ भन्दाखेरि हाम्रो चाहिँ अब चाहिँ 334.33। त्यसै गरी हाम्रो गर्दै जाँदा हाम्रो कति आउँछ भन्दाखेरि 334.334.45, फेरि अब 334.57। अब यसरी नै हाम्रो कन्टिन्यू भयो, यसरी नै हाम्रो कन्टिन्यू आउँछ। म हजुरलाई धेरै भन्दिनँ किनकि यो धेरै भिडियो लामो पनि बन्न जान्छ। यसरी नै गर्दा गर्दै हजुरहरू कहाँ आउनुपर्छ भन्दाखेरि यसरी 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 गरेर हजुर यहाँसम्म चाहिँ आउनुपर्ने हुन्छ। त्यसै गरी हामीले टेन्जेन्सियल इलिभेसन निकाल्ने त तरिका त सिकियो। अब टेन्जेन्ट करेक्सन कसरी निकाल्ने, टेन्जेन्ट करेक्सन निकाल्ने अब फेरि हजुरलाई म भन्दैछु, टेन्जेन्ट करेक्सन कसरी निकाल्ने यो त हजुरले अब सक्नुहुन्छ होला नि, म त धेरै गर्दिनँ हेर्नु, यति मात्र हजुरले म आइडिया मात्रै दिने हो। यसरी गर्दाखेरि हजुरले अब यो यसरी अब फेरि अब एमा पनि फेरि कति जोड्नु पऱ्यो, डाइरेक्ट एमा चाहिँ अब हजुरले 0.12 जोडे हुन्छ, एमा 0.12 जोड्ने फेरि यो आउँछ, भनेपछि फेरि एमा 0.12 जोड्दाखेरि यो आउँछ, फेरि एमा 0.21 जोड्दाखेरि यसरी आउँछ। यसरी नै तल चाहिँ हजुरले यहाँसम्म चाहिँ कन्टिन्यू चाहिँ यहाँसम्म जानु पऱ्यो। अब त्यसै गरी हाम्रो यहाँसम्म आइसकेपछि अब हामी के गर्छौँ, त्यसपछि हामी टेन्जेन्सियल करेक्सनको लागि हामी कसरी निकाल्छौँ भन्दाखेरि अब हेर्नु ल, फर टेन्जेन्सियल करेक्सनको लागि हाम्रो फर्मुला H1, पहिला टेन्जेन्सियल करेक्सन हाम्रो सुरुमा चाहिँ हाम्रो जिरो छ हो कि नै। अब हाम्रो यो वान पेगको भनेपछि H1 लिनु पऱ्यो, वान हो नि त हाम्रो त यो पेग नम्बर त वान हो, वानको लागि हामीले यहाँ H1 लिनु पऱ्यो। भनेपछि अब H1को निकाल्ने फर्मुला कसरी भन्दाखेरि अब हाम्रो फर्मुला चाहिँ हाम्रो केएन स्क्वायर छ, के भनेको हाम्रो कति आयो 0.005, 0.005। अब यनमा चाहिँ हामीले H1 निकाल्दाखेरि वानको स्क्वायर गर्ने, H2 निकाल्दाखेरि केएन स्क्वायरमा चाहिँ 0.05, 0.005 इन्टु टूको स्क्वायर गर्ने, H3 निकाल्दाखेरि 0.005 इन्टु थ्रीको स्क्वायर गर्ने, त्यसै गरी हाम्रो H4 निकाल्दाखेरि 0.005 इन्टु फोरको स्क्वायर गर्ने। यसरी नै कन्टिन्यू हजुरले जानुपर्छ। H1 निकाल्दाखेरि के त हाम्रो अगाडि निकालिसकेका थियौँ, के इन्टु H1 निकाल्दाखेरि वानको स्क्वायर गर्ने भनेपछि मल्टिप्लाई गर्दाखेरि वानको स्क्वायर गर्दा जे 0.005 आउँछ, भनेपछि यहाँ चाहिँ हाम्रो 0.005 हो कि होइन। अब त्यसै गरी हाम्रो अब के गर्छौँ भन्दाखेरि त्यसै गरी हाम्रो अब टू निकाल्छौँ, टू निकाल्दा हाम्रो कति आउँछ भन्दाखेरि हाम्रो चाहिँ 0.02 आउँछ। त्यसै हाम्रो H3 निकाल्दाखेरि भनेको 0.0 भनेको अब एच भनेको केएन अब यनको थ्री हुन्छ, थ्रीको स्क्वायर हुन्छ, अब केमा अब यनमा थ्री राख्नु पऱ्यो भने 0.05, 0.005 इन्टु थ्रीको स्क्वायर गर्दा त्यसरी हाम्रो कन्टिन्यू गर्दाखेरि हाम्रो चाहिँ यहाँ 0.045, यहाँ हाम्रो फेरि कति भन्दाखेरि 0.08, यसै गरी हाम्रो फेरि अब 0.125, यसरी नै हाम्रो कन्टिन्यू उहाँ हुँदै यहाँसम्म आउनु होला, यहाँसम्म आउनु होला, बुझ्नुभयो कि नै, यहाँसम्म आउनु होला। अब यति भइसकेपछि हामीले निकाल्नु पऱ्यो आरएल अफ पेग। अब आरएल अफ पेग कसरी निकाल्ने, आरएल अफ पेग निकाल्ने अब म भन्छु कसरी निकाल्ने भनेर। अब आरएल कसरी निकाल्ने भनेपछि आरएल निकाल्दाखेरि हामी के गर्छौँ भन्दाखेरि योमा यो माइनस गर्छौँ भने tangential elevation minus tangential correction गरेपछि 334.09 माइनस 0 गर्दाखेरि यही आउँछ। 3.333, 334.21 माइनस यो गर्दा यो आउँछ, यो माइनस यो गर्ने यो आउँछ, यो माइनस यो गर्ने यो आउँछ, यो माइनस यो गर्ने यो आउँछ। यसरी नै हामीले चाहिँ आरएल अफ पेग पनि यसरी नै कन्टिन्यू गरेर यहाँसम्म हामीले यसरी निकाल्न सक्छौँ। हस् त धन्यवाद, यति नै हो हाम्रो आजको टपिक। यसै गरी हामी समिट अर्को पालिमा भ्याली कर्भको न्युमेरिकल लिएर छिटो नै आउनेछौँ। भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, साथीभाइहरूलाई सेयर गरिदिनु होला, कमेन्ट पनि गर्न नबिर्सिनु होला। हस् त धन्यवाद।